जताततै जेनजी जेनजी है, कोही क्यापिटल जेनजी, कोही स्मल जेनजी, कोही जेनजी, कोही त फेरि जेनजी, कोही खुट्टा तानेको जेनजी, कोही खुट्टा फर्काएको जेनजी, कुनै जेनजी हो म, कुनै जेनजी छ, सबैको आफ्नै आफ्नै जेनजी छ। सुन मेरा दाजुभाइ अनि तिमीहरूकै दिदीबहिनी है, यो डिस्कर्ड ग्रुप र मेसेन्जर ग्रुप खोलेर एडमिन भएर केही हुनेवाला छैन। कि सबैजना प्रधानमन्त्री र मन्त्री पड्काउने हो त, हैन? प्रधानमन्त्री पनि एकजना हुने होला, मन्त्री भनेको 12-13 जना हुने होला, हैन? अब यो डिस्कर्ड फेसबुक छोडेर आफ्नो गाउँ, टोल, पालिका अथवा निर्वाचन क्षेत्र कहाँ हुन्छ आउनुहोस्, सङ्गठन खोल्नुहोस्, गाउँका समस्याहरू उठाउनुहोस्, समाधानहरू खोज्नुहोस् र चुनावका लागि तयारी गर्नुहोस्। सबैले आफ्नो ठाउँबाट, क्षेत्रबाट समस्याको समाधान गरे बल्ल देश बन्ने हो है। अब तपाईँहरू आफ्नो चुनाव उठ्न सक्नुहुन्छ भने चुनाव उठ्नुहोस्, हैन? उठ्नुहुन्न भने जो उठ्छ उसलाई त सहयोग गर्नु पर्यो नि त। अब त्यो पनि सक्नुहुन्न भने नराम्रा मान्छेहरूको चाहिँ विरोध गर्नुहोस् है। कसरी गर्ने भन्ने तपाईँलाई थाहा नै छ, विरोध गर्न त तपाईँ च्याम्पियन हुनुहुन्छ होइन, खुट्टा तान्नलाई त हो। त्यही भएर कसरी खुट्टा तान्ने त्यो तपाईँ पर्फेक्ट हुनुहुन्छ, मस्त त्यो काम गर्नुहोस्। अब त्यो पनि गर्न सक्नुहुन्न भने भोट गर्न त सक्नुहुन्छ, त्यति बेला राम्रो मान्छेलाई चाहिँ भोट दिनुहोस् अनि आफ्नो परिवारलाई पनि राम्रो मान्छेलाई भोट दिन भन्नुहोस्। यति मात्रै गर्नुभयो भने तपाईँको जीवन र देश पनि बदलिन्छ है। जेनजी, जेनजीको जय होस्। तपाईँहरू कुन जेनजी हो ल भन्नुहोस्।